बालेन शाह अब रासोपाको वरिष्ठ नेता।
भन्नु यो अवस्थामा भन्नुहोस् न।
एउटा कुरा उहाँ वरिष्ठ नेता पनि हुनुभएको हो। पार्टीलाई हामीले विशाल बनाएका छौँ। पार्टीका रूपमा रासोपा फैलिँदो क्रममा गएको छ र मुलुकको आवश्यकता अनुसार नयाँ शक्तिहरू एक ठाउँमा आउनुपर्ने कुरामा हामी लामो समयदेखि कुराकानी गर्दै आएका थियौँ। तपाईँ सञ्चारकर्मीहरूलाई पनि थाहा छ। त्यसै अन्तर्गत यसलाई चाहिँ निरन्तरता दिने क्रममा हामी प्रतिबद्ध भएर आफ्नो प्रतिबद्धताप्रति कायम रहेर यसलाई अगाडि बढाएका छौँ। मलाई विश्वास छ यसले एउटा नयाँ बाटोमा लिएर जान्छ। यो मुलुकलाई निकास दिने क्रममा हामीले पार्टीबाट यो क्रमलाई सुरुवात गरेका छौँ। यो प्रक्रिया नै हो।
आजदेखि औपचारिक रूपमा भागबन्डा सुरु भयो रासोपामा भन्ने प्रश्नहरू उठ्न थालेका छन्, यसलाई कसरी खण्डन गर्नुहुन्छ?
भर्खरै सुनेको प्रश्नको केही खण्डन गरेर प्रश्न उठेको मलाई थाहा छैन, थाहा पाएपछि भन्नुला।
होइन, भागबन्डा त भयो नि त, आज यो टिमबाट यो यो भयो भन्ने कुरा त आयो नि।
त्यसलाई भागभन्डा भनिँदैन, जिम्मेवारी बाँडफाँड भनिन्छ। हामीले जिम्मेवारी बाँडफाँड गरेका छौँ। भागभन्डा सबै केन्द्रीय सदस्य हुनुभएको छ, छैन भएको छैन।
अब औपचारिक रूपमा बालेन शाहलाई यो पार्टी कार्यालयमा कहिले स्वागत गर्नुहुन्छ, के छ कुरा?
अब सल्लाह गर्छौँ नि, चाँडै देख्नुहुन्छ।
हस्।
हस्, धन्यवाद।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन रासोपाको वरिष्ठ नेता मनोनित भएका छन्। आइतबार बसेको पार्टी केन्द्रीय समिति बैठकले शाहलाई केन्द्रीय समितिमा अनुमोदन गर्दै वरिष्ठ नेताको जिम्मेवारी दिएको हो। प्रवक्ता मनिष झाका अनुसार आइतबार बसेको पार्टीका दुईवटा छुट्टा छुट्टै केन्द्रीय समिति बैठकबाट 33 जना केन्द्रीय सदस्यहरू मनोनित गरिएको छ। विवेकशील साझा र बालेन पक्षको गरी 33 जना केन्द्रीय सदस्यलाई मनोनित गरिएको हो। त्यस्तै रासोपाले 4 जना पदाधिकारीहरूको संख्या थप गर्ने निर्णय पनि गरेको थियो। रासोपाको विधान अनुसार उपसभापतिमा एक महिलासहित 3 जना हुने व्यवस्था छ। विधानको यही व्यवस्था कार्यान्वयन भए 3 मध्ये एकजना महिला उपसभापति हुनुपर्नेछ। हाल कुलमान घिसिङ, डीपी अर्याल र डाक्टर स्वर्णिम वाग्ले उपसभापति छन्। 3 जनामा महिला उपसभापति नभएको हुँदा रासोपाले विधान संशोधन गर्नुपर्ने भएको छ। उज्यालो नेपाल रासोपासँग एकता हुँदा कुलमानलाई उपसभापति पदसहित भित्र्याइएको थियो। विधान अनुसार महामन्त्री एकजना हुने प्रावधान छ। आज बसेको केन्द्रीय समितिको बैठकले महामन्त्री पदमा एकजना थप्ने निर्णय गरेको छ। हाल रासोपाको महामन्त्री कर्विन्द्र बुर्लाकोटी छन्। एक महिलासहित सहमहामन्त्री 3 जना हुने विधानको व्यवस्था छ। सहमहामन्त्री एकजना थप्ने निर्णय गरिएको छ। एक महिला सहित 3 जना हुने सहमहामन्त्रीमा सुमना श्रेष्ठले पदबाट राजीनामा दिएपछि बीपी कुमार आचार्य मात्रै सहमहामन्त्री छन्। सहप्रवक्ता पनि एकजना थप्ने निर्णय गरिएको छ। फरक लिङ्गसहित सहप्रवक्ता हुने व्यवस्था अनुसार हाल प्रतिभा रावल र रमेश प्रसाई उक्त जिम्मेवारीमा छन्। रासोपाको विधान अनुसार 25 जना पदाधिकारी हुने व्यवस्था छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा नेपालको महत्त्वपूर्ण र हस्तक्षेपकारी राजनीतिक शक्तिका रूपमा तीव्र गतिमा उदय भएको छ, जसले परम्परागत दलहरूको वर्चस्व रहेको राजनीतिक परिदृश्यलाई मौलिक रूपमा परिवर्तन गरिदिएको छ। यसको सफलता सुशासन, भ्रष्टाचार विरोधी अभियान र प्रत्यक्ष सार्वजनिक उत्तरदायित्वमा आधारित छ, जसले दशकौंदेखिको राजनीतिक अस्थिरता र कुशासनबाट निराश बनेको जनताको मन जित्न सफल भएको छ। पार्टीको मुख्य विचारधारा राजनैतिक तथा आर्थिक उत्तरवाद, जसमा सामाजिक लोकतन्त्रको केही तत्त्वहरू पनि समाहित छन्, को एक व्यावहारिक मिश्रण जस्तो देखिन्छ। यसले यसलाई मध्यममार्गी शक्तिको रूपमा उभ्याएको छ। यस दृष्टिकोणले बजारमा आधारित र अर्थपूर्ण दक्षतालाई आत्मसात गर्दै अत्यावश्यक सार्वजनिक सेवा र बलियो सामाजिक सुरक्षा प्रदान गर्ने राज्यको भूमिकालाई पनि उत्तिकै जोड दिन्छ। आन्तरिक रूपमा पार्टीले परम्परागत कार्यकर्तामा आधारित संरचनालाई त्यागेर सदस्यमा आधारित मोडल अपनाउँदै आन्तरिक लोकतन्त्रतर्फ ठूलो फड्को मार्ने प्रतिबद्धता जनाएको छ। यो सिद्धान्त प्रारम्भिक निर्वाचन, प्राइमरी इलेक्सन र कार्यकालको सीमा जस्ता प्रावधानहरूले नेपाली राजनीतिमा लामो समयदेखि जरो गाडेको व्यक्तिवादी र संरक्षणवादी राजनीतिलाई सिधै चुनौती दिएका छन्। यद्यपि उपलब्ध नीतिगत तथ्याङ्कहरूको विश्लेषण गर्दा पार्टीको वैचारिक दृष्टिकोण र त्यसको विस्तृत कार्यान्वयन योजनाबीच केही भिन्नता देखिन्छ। शिक्षा सुधार, निर्वाचन प्रणालीमा परिवर्तन र सामाजिक न्यायमा यसको अडान स्पष्ट भए पनि यातायात, सहरी योजना र स्रोत व्यवस्थापन जस्ता महत्त्वपूर्ण क्षेत्रहरूमा विस्तृत कार्ययोजना अझै विकास हुन बाँकी छ। रासोपाको उदयले राजनीतिक सुधारको अवसर र अस्थिरताको जोखिम दुवै बोकेको छ। यसको आक्रमण, भ्रष्टाचार विरोधी अडान र युवा तथा व्यावसायिक वर्गप्रतिको आकर्षणले स्थापित राजनीतिक व्यवस्थाको विकल्प प्रस्तुत गरेको छ। तर पार्टीसँग गहिरो संस्थागत अनुभवको कमी र यसका प्रमुख नेताहरूले सामना गरिरहनु परेको कानुनी तथा राजनीतिक छानबिनले यसको दीर्घकालीन अस्तित्व र प्रणालीभित्रै बसेर परिवर्तन ल्याउन सक्ने क्षमतामा चुनौती थप्न सक्छ।
पार्टीको आगामी यात्रा यसको भ्रष्टाचार विरोधी लोकप्रिय नारालाई कति हदसम्म ठोस र कार्यान्वयन योग्य शासन एजेन्डामा बदल्न सक्छ भन्ने कुरामा निर्भर रहन्छ। बालेन शाह त्यस्तै गरेर कुलमान घिसिङ यो पार्टीमा आएपछि पार्टी त ठुलो भएको छ, तर विभिन्न विवादले भने घेरिरहेको छ। हेरौँ अब रासोपा कुन गतिमा बढ्छ, देश विकासमा उसको योगदान के कति हुन्छ, नयाँलाई हामीले हेर्नै बाँकी छ। अब आउने चुनावमा पक्कै पनि हामीले देख्न सकिन्छ।
मन्त्री बन्न मात्रै हामी चाहिँ यहाँ आएको होइन कि यो देश निर्माण गर्नलाई चाहिँ हामी आएको हौँ र यो सत्ताको राजनीति मात्र होइन कि संस्कारको राजनीति र सोचको राजनीति चाहिँ हामीले चाहिँ यहाँ चाहिँ गर्नुपर्छ भनेर चाहिँ हामी चाहिँ एकीकरणमा चाहिँ हामी जोडिएका छौँ। र अहिले राष्ट्रिय स्वतन्त्र पार्टी केन्द्रीय समितिमा चाहिँ हामी जोडिरहँदा केन्द्रीय समितिलाई पनि म धन्यवाद दिन चाहन्छु र जुन ढङ्गले हामीलाई जोड्नु भएको छ र हामी अब यसमा एक ढिक्का भएर यो पार्टीलाई अगाडि बढाउनु र यो देश निर्माण गर्न चाहिँ हामी चाहिँ कन्ट्रिब्युट गर्नेछौँ भन्ने चाहिँ हामीलाई लागिरहेको छ। हस्, thank you.
सबैलाई नमस्कार। म नवराज थापा। वैकल्पिक राजनीतिको विभिन्न बगैँचामा फुलेका फुलहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा मालामा गाँसिराखेको छ अहिले। यो चाहिँ हामी सबै वैकल्पिक सूत्रधारहरू एक हुन पाउँदा यो हरेक नेपालीलाई पनि गर्वको कुरा हो। म चाहिँ यो पार्टीमा किन जोडिँदैछु भने हरेक व्यक्ति बनेर हुँदैन, यो राज्य बन्नुपर्छ। राज्य पहिला बन्यो भने मात्र व्यक्ति हामी आफै बन्नेछौँ भन्ने एउटा मेरो दृढ सङ्कल्प रहेको छ। र अहिलेसम्म राज्यले गरेको काम चाहिँ राज्यले श्रम बेचेर वस्तु आयात गरिरहेछ। यसलाई पूर्ण रूपमा हामीले चाहिँ स्वदेशी उत्पादन प्रयोग गर्नुपर्छ र देशलाई समृद्धितर्फ लैजानुपर्छ भनेर चाहिँ म यहाँ जोइन भएको छु। राष्ट्रिय स्वतन्त्र पार्टीले जसरी मलाई यो केन्द्रीय समितिको सदस्यको भूमिका दिएको छ, म इमान्दारी साथ पुरा गर्नेछु। धन्यवाद।
होइन, मैले के गरेँ? हेलो हेलो, नमस्कार। ल तपाईँ पनि मिडियाको प्रवक्ता हुनुभयो, ल ठिक छ।
पार्टीको केन्द्रीय कार्य समितिको बैठक लाइभ देखाइराखेका छौँ। हेलो,
ल हालेँ हालेँ मैले। राइट कहाँ छ फेरि?
के हो यो?
यही हो ल। खस्यो फेरि एउटा, देख्नुभयो। त्यही भएर म छुन चाहन्न कि दाइ, आरोप लाग्छ कि दाइ।
यति बेला रासोपाको केन्द्रीय कार्य समितिको बैठक जारी छ र हामी तपाईँलाई लाइभ देखाइराखेका छौँ।
मैले चलाएको छैन नि।
आजको बैठक के के निर्णय भयो र अब कति पदाधिकारी रासोपाले थप्यो र केन्द्रीय सदस्यहरू पनि कति थप्यो भन्ने कुराहरू हामी देखाइराखेका छौँ। र हामी देखाइराखेका छौँ यो केन्द्रीय कार्यालय घन्टीघर हो राष्ट्रिय स्वतन्त्र पार्टीको।
यहाँ प्वाल किन भयो प्वाल?
सबैले सेयर गरिदिनु होला एक एक। कहाँ जानु फेरि?
तपाईँ मिडियाको प्रवक्ताले चाहिँ झुट बोल्नुभयो नि त।
होइन, लिएर आएको छु, उहाँ फेरि एकजनाले लैसक्नुभयो त नि। ल प्रवक्ताज्यू, we are waiting.
आउनु हुँदैछ भन्नुहोस् त अब। अनि
हजुर
मैले के बिगारेको छैन है,
कहाँ हो?
नाम लिँदा पनि डर लाग्छ यार, साला के बिगाऱ्यो कि भन्ने।
कालो त कालो रे, कसो कालो?
आज विशेष निर्णयहरू भएका छन्।
हामीलाई साउन्ड चाहिन्छ, केटाहरूलाई बुम चाहिन्छ के भन्ने।
रवि लामिछानेको कारागार बाहिर पश्चात पहिलो
ल ल म त्यसो गर्छु नि त।
अन छ।
केन्द्रीय कार्य समितिको बैठक हो, हामी देखाइराखेका छौँ, लाइभ देखाइराखेका छौँ। र पहिलो बैठकका निर्णयहरू एकदमै बोल्ड बोल्ड भएका छन् निर्णयहरू। र हामी देखाइराखेका छौँ के के निर्णय भए।
भएछ भएछ भयो क्या सर, छोडिदिनुहोस् कि।
प्रवक्ता मनिष झाले जानकारी गराउनुहुनेछ केही समय पछि। यता हुनुहुन्छ मनिष झा आउँदै हुनुहुन्छ भने सबैले सेयर गरिदिनु होला।
मेरो चाहिँ निकाल्नु पर्यो के।
सिसी क्यामेराले क्यामेराको निगरानी भनौँ न, यत्रो क्यामेरा लगायो।
र अब कुन कुन नेताहरू कुन कुन निर्वाचन क्षेत्रबाट उठ्ने भन्ने विषयमा पनि व्यापक चर्चा भइराखेको हामी दृश्य
तपाईँलाई मैले कुन विद्यालयमा पढाएँ भन्नुहोस् त?
यहाँ सुन्नु,
देखाइराखेका छौँ। र यति बेला टप कम्पिटिसन छ रासोपामा।
सर भन्ने यार।
म त यहीँ चिर्काइदिउँ कि के हो?
समानुपातिक विवाद उच्च सतहमा छ भने त्यो सतह पार नलाग्दै यता फेरि प्रत्यक्षतर्फ उठ्नको लागि भने दौडधुप जारी छ नेताहरूको।
ल मस्त होइन
केन्द्रीय कार्यालयमा देखाइराखेका छौँ। यति बेला माहौल एकदमै तातेको छ रासोपाको माहौल।
यो।
सबैले सेयर गरिदिनु होला। अब हामी निर्णयहरू सुनाउँदैछौँ।
चिसो मौसममा पनि।